भने तब नि कर दिने हो, आय भएन भने कर कहाँबाट दिने? अनि सरकारले कर भन्सारमै लिइदियो भने त हामी कहाँबाट कर दिने? हामी कमाए पो त कर दिने, नकमाए भने के कर दिने? खाद्यान्न एउटा यस्तो चिज छ जहाँ कि 2 रुपियाँमा यत्रो ठुलो कम्पिटिसन हुन्छ। दालमा 10%, गेडागुडीमा 10%, गहुँमा 10% र त्यसमा पनि संसारमा नभएको चिजमा खाद्यान्नमा 13% भ्याट लगाएको छ मैदामा। त्यो कुनै चिज पोसिबलै छैन। र त्यसमा पनि हाम्रो देशमा उत्पादन हामीलाई जति गहुँ उत्पादन जति हामीलाई जरुरत छ त्यो आधी मात्र हाम्रो नेपालमा छ, बाँकी आधी हामीलाई भारत र विदेशबाट नै ल्याउनु पर्छ। त्यो कहाँबाट ल्याउने हामी? ट्याक्स लागिसक्यो, हाम्रो कस्ट बढ्छ, कस्ट बढेपछि हामीहरू मैदा बेच्न सक्दैन, दाल बेच्न सक्दैन, चामल बेच्न सक्दैन, केही पनि गर्न सक्दैन। खाद्यान्न एउटा यस्तो चिज हो कि जो कि बिहान उठ्नु बित्तिकै हामीलाई खाद्यान्नै चाहिन्छ, पेट त्यसैले भर्छ। अब पेट भर्ने साधन के सरकारले त हाम्रो मुखमा टेप लगाइदिएको छ कि ल तपाईँहरू अब केही पनि नखानुहोस्। त्यो के गर्ने हामीहरू बस्ने, यहाँ बसेर के गरौँ ल भन्नुहोस् त हजुर। मेरो अरू बढी बोल्नु छैन। सरकारले बजेट बनाउनु भन्दा पहिला व्यापारी समुदायसँग, हाम्रा उद्योग वाणिज्य सङ्घ, हाम्रा चेम्बर अफ कमर्स, FNCCI जति पनि हाम्रा यस सम्बन्धी सङ्घ संस्थाहरू छ त्यससँग बसेर राय सल्लाह लिएर त्यो काम गर्नुपर्छ। त्यसपछि त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो, खालि राय सल्लाह लिएर भएन। हाम्रो अहिले वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्षजीले भन्नुभयो कि हाम्रो आर्थिक नगरी बनाउने, यो गर्ने त्यो गर्ने, खै त सल्लाह लिन्छ, सल्लाहको त्यो इम्प्लिमेन्ट हुँदैन, त कसरी काम हुन्छ हाम्रो?
भन्नुहोस् तपाईँहरू नै, हामीले सस्तोमा खाने र सस्तोमा सबैले खुवाउने कसलाई इच्छा नहोला र? तर सरकारले यो कुरा बुझिदिएन जस्तो लाग्यो। विदेशमा धेरै राष्ट्रमा दैनिक अति आवश्यक उपभोग्यको सामानहरू बिहान खायो बेलुका खानुपर्छ, बेलुका खायो फेरि भोलि बिहान खानुपर्छ, यस्ता दाल चामलहरूको भन्सार शून्य छ, धेरै राष्ट्रमा छ। उदाहरणको रूपमा हाम्रो छिमेकी मात्र होइन, स्वाध्याय राष्ट्र भारत हो, भारतमा पनि शून्य छ। तर हामी कहाँ पहिला 10 थियो, त्यसपछि 20 गर्यो। के हो यो थपाथप? उद्योगी त यसमा उद्योग त बन्द हुन्छ हुन्छ, तपाईँ हाम्रो चुलो पनि बन्द हुने स्थिति आउँछ। किन? महँगी त सरकारले बढाएको छ नि, यसलाई त नेपाल सरकारले व्यवस्थित गर्नु पर्यो नि। देशको संविधानको चेन्ज गर्नु हुन्छ, समय समयमा संशोधन गर्नुहुन्छ भने बजेटलाई संशोधन गर्न नहुने होइन। अहिले पनि टाइम बाँकी छ। चेम्बरको तर्फबाट अहिले गरिएको जुन अव्यवहारिक यो अग्रिम कर छ त्यसलाई हटाउनु म अनुरोध गर्दछु पहिलो। अब दोस्रोमा नेपाल सरकारले वास्तवमा हुनुपर्ने के हो भने उद्योगले चलाउने जुन कच्चा पदार्थको रूपमा आउँछ त्यसलाई कम र जुन त्यही चिज फिनिस गुडको रूपमा बाहिरबाट आउँछ त्यसको डबल टेबर गराइदिनु पर्ने हो। यो गर्नुपर्ने पोलिसी यो हो। तर हामी कहाँ विडम्बना ठिक उल्टा भइरहेछ। यो कुरालाई अब नेपाल सरकारमा बुझाउन एकदम जरुरी छ। यसमा हाम्रो नेपाल चेम्बर अफ कमर्स पनि लाग्छ र उद्योग वाणिज्य महासङ्घबाट यसमा पहल गर्नु हुन म अनुरोध गर्दछु। त्यस्तै अब भन्नुहोस् कि तपाईँहरूले एकचोटि भन्नुहोस्, हामीले दिनका दिन युज गर्ने चिज गभर्मेन्टले सस्तोमा उपलब्ध गराउने, महँगो गरेर लाने, अलिकति रेट बढ्यो भने चाहिँ नि व्यापारीले तुरुन्तै कारवाही गर्ने, तर सरकारले चाहिँ म्याक्सिमम् बढाउँदै जाने। सरकारले पनि त ध्यान दिनु पर्यो नि कि जनतालाई अति आवश्यक चिज यो हो, यसमा हामीले यसरी व्यवस्था गरौँ, देशको यो उद्योगलाई कसरी व्यवस्था गरौँ, त्यो त उहाँको then हो, उहाँहरूले विचार गर्नुपर्ने हो। किनभने अब जस्तो मानौँ उदाहरणको रूपमा ड्राई फ्रुट्सहरू, म लगायत मेरो साथीहरू ड्राई फ्रुटको साथीहरू गएर भन्सार विभागमा डिजी साहब कहाँ गएको थिएँ। मैले डिजी साहबलाई रिक्वेस्टै गरेँ, हजुरले 77 78 78 79 79 80 80 81मा हरेक सालको क्लिक गर्न साथै देखिन्छ भन्सार भएर काजु कति आएको छ हेर्नुहोस् न हजुरले। त्यो 78 79को तुलनामा अहिले 80 81मा त आधीभन्दा कम छ, म भन्न सक्छु ग्यारेन्टी साथ। तर बजारमा फालाफाल छ, बजारमा माल फालाफाल छ। यसको मतलब के भयो भने यदि भन्सार भएर माल भित्रिएको भए पहिला नेपाल सरकारलाई राजस्व भित्रिन्छ, दोस्रोमा त्यो माल व्यापारी कहाँ आएको भए व्यापारीले बुकमा एन्ट्री गर्थ्यो, बिक्री गर्थ्यो, एक सालपछि अडिट गरेर त्यसको पनि ट्याक्स तिर्थ्यो, त्यो ट्याक्स पनि सरकारको गयो। हेर्नुहोस् त, उता भन्सार गयो गयो, यता त्यो ट्याक्स गयो, थर्डमा उताबाट पोको पोका ल्याउने भने अवैध कारोबारलाई धेरै हौसला मिल्यो। सरकारको यता घाटा, राम्रो व्यापार गर्ने व्यापारीको काम छैन, तर अवैध व्यापार त चुलियो नि त। यसलाई ब्रेक गर्नको लागि सरकारले यो जुन नीति लिएको यसमा संशोधन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसकारण अघि पनि यहाँ धेरै साथीहरूले भनिसकेका छ, धेरै कुरा गर्नु त आवश्यक छैन। तपाईँ हाम्रो चुलोमा सस्तो गर्न र देशको उद्योग बचावट गर्न, देशको उद्योग बच्यो भने रोजगारी बच्छ। यसमा विशेष पहल गर्नको लागि अहिले जुन बजेटले ल्याएको छ त्यसलाई संशोधन गरेर तुरन्त अविलम्ब फिर्ता गर्नुहोस्, यो चाहिँ मेरो भनाइ। साथसाथै अब आइन्दा लिने नेपाल चामल तेल दाल उद्योग र मैदा उद्योग सङ्घले लिने प्रत्येक कदममा नेपाल चेम्बर अफ कमर्सले काँधमा काँध मिलाएर अगाडि बढ्छ भन्ने।
हुनाले हामी अहिले यो हाम्रो यहाँ आएर अरू धेरै कुराहरू गरेर यसलाई समयलाई चाहिँ बर्बादी गर्नुभन्दा कृषि सेक्टरमा जे जेमा विषादीमा कृषिको चाहिँ मूल्य बढ्ने खालको कामहरू भएको छ, दाना उद्योगका लागि चाहिने सामानहरूमा र मेटेरियलहरूमा भएको छ र खाद्य वस्तुहरूमा जे जेमा लागेको छ यो चाहिँ नि सरकारले स्थगित गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। र त्यो अभियानका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। म यहाँहरूको नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्र पनि यहाँहरूको साथसाथमा रहने र यो अभियान र सरकारलाई यो कुरामा दबाब दिनका लागि मेरो पनि प्रतिबद्धता रहने आफ्नो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।